अहिले जुन यो प्रोग्राम गरेका छौँ सबै हाम्रो खल्तीबाट।
जिम्नास्टिकले बजेटै पाउँदैन,
त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले दिने जुन चिज बजेट दिने भन्ने चिजहरू त्यो चाहिँ पाएको छैन।
कसरी जिम्नास्टिकको विकास गर्नुहुन्छ?
हरेक पदाधिकारीबाट पैसा लिएर यो अर्गनाइज गरेका छौँ यो गेम।
त्यसो यो पैसा तपाईँहरूले उठाउने कहाँबाट हो त?
सबै सङ्घको मेम्बरहरू,
मेम्बरबाट उठाएर तपाईँहरूले गेम गराउनुहुन्छ? त्यसो भए स्पोन्सर भन्दा पनि तपाईँहरू मिलेरै
हजुर अध्यक्षज्यू, आफ्नै खल्तीबाट पैसा हालेर चाहिँ आफ्नै सङ्घको मेम्बरहरूबाट चाहिँ पैसा लिएर
यो 14औं राष्ट्रिय प्रतियोगिता पनि तपाईँहरूको गोजीबाटको पैसाले भएको, राज्यले कति दियो?
गोजीबाट हाम्रो मेम्बरहरूको छैन अहिलेसम्म। जुन अस्ति जुन सदस्यजी जुन क्लोजिङ सेरेमनी भन्नुभएको छ, जति खर्च हुन्छ राष्ट्रिय खेलकुद परिषदले केही हेरौँला भन्नुभएको छ, हेर्दै जाउँ कतिको सहयोग पाउँला हामीले।
आजसम्म चाहिँ पाउनु भएको छ नि तपाईँले आफ्नै पोकेटबाट चाहिँ खर्च गरेर चाहिँ गर्नुभयो।
छैन सघाएर चाहिँ
यसको लागि तपाईँहरूलाई धन्यवाद छ। त्यसो भए धेरै अथक प्रयास हो तपाईँहरूले आफ्नै चाहिँ खेलाडीहरूलाई चाहिँ बचाउनलाई, जिम्नास्टिक बचाउनलाई तपाईँहरूले आफ्नै पोकेटबाट खर्च गर्नुभयो।
त्यो पकेटबाट सबैको भनौँ अध्यक्षबाटदेखि चाहिँ सदस्यसम्म गरेर सबैसम्म हामी कलेक्सन गरेर एकै यति एमाउन्ट भनेर नराखेर यति गरेर चाहिँ गरौँ भनेर चाहिँ सहमति भएर यो गेम स्टार्ट गरेको हामीले।
त्यसो।